नमस्कार साथीहरू, पहिला हामी यो भिडियो हेरौँ।
वोट जब भी करना ना तो अपना विधायक और अपना सांसद देखना। दिक्कत देश में कब आता है ना, जब वो मुख्यमंत्री और प्रधानमंत्री देखने लगते हैं।
खान सरले भनेको कुरा एकदम ठिक छ। हामीले जहिले पनि मतदान गर्दा प्रधानमन्त्री या मुख्यमन्त्री हेरेर चाहिँ मतदान गर्नु हुँदैन। हामीले जहिले पनि मतदान गर्दा हामीले हाम्रो ठाउँको नेता कस्ता छन् त्यो हेर्नुपर्छ, त्यसमा कुनै शङ्कै छैन। अब चाहिँ यो भिडियो हेरौँ।
खुद की। मैडम, वो कंप्लेंट मत लीजिए मैडम।
क्यों?
मैडम, समझने की कोशिश कीजिए मैडम, वो कंप्लेंट मत लीजिए आप।
उस फंड से तुम्हें भी पैसा जाता है क्या?
उस फंड से उन्हें भी जाता है, मुझे भी आता है, साथ में हमारी पार्टी के 200 मेंबर्स को भी जाता है मैडम।
यो मुभीको क्लिपमा चाहिँ सङ्केत गरिरहेछ। मानौ मलाई थाहा छैन हाम्रो देशमा कुन हदसम्म चाहिँ बाहिरी शक्तिहरूको हस्तक्षेप हुन्छ होला। त्यसमा भनिरहेछ नि, मुझे भी फंड आता है, तुम्हें भी फंड जाता है, इनफ्याक्ट हमारी सभी सांसद को फंड जाता है। यसमा के संकेत गरिरहेछ? हाम्रो देशमा के समस्या छ? 2063-64 को राजतन्त्र अन्त्य पश्चात 5 साल एउटा पनि सरकार टिकेको छ त? कुनै एउटा स्थिर सरकार हाम्रो नेपालमा भएको छ त? छैन नि भएको। र त्यसको दुःख सारा नेपालीले भोग्नु परेको छैन र? महँगी, बेरोजगारी, कुनै एउटा नीति स्टेबल नभएको, एउटा सरकार आउँछ आफ्नो तरिकाले नीति बनाउँछ, अर्को सरकार आउँछ त्यो फेरि सबै नीति भाँडमा जाओस् आफ्नो तरिकाले फेरि बनाउँछ। कुनै एउटा विदेश नीति ठोस छैन हाम्रो, हैन। एउटा सरकार आयो कुनै एउटा देशसँग एउटा नीति हुन्छ, फेरि अर्को सरकार आयो फेरि त्यो अर्को सरकार आउने बित्तिकै अर्को नीति बन्छ। भनेपछि यस्तोमा अहिले हाम्रो देशमा के जरुरी छ? राजनीतिक स्थिरता न जरुरी छ। त्यही भएर न स्थिरता नभएको कारणले गर्दा त जेनजी आन्दोलनले यत्रो सत्ता परिवर्तन गर्न खोजियो। जब चाहिँ हामी यति बुझिरहेछौँ कि हामीलाई सदनमा जुन चाहिँ 275 सिट मध्येमा बहुमत सङ्ख्या 168 सिट आउँछ, त्यो दलको सरकार बन्छ। यो विगतका यत्रो वर्ष चाहिँ यो लोकतन्त्रको अभ्यासमै हामीले गुमायौँ। हाम्रो सबै स्रोत, सबै साधन, सबै हैन यो गिजेर जुन हाम्रो नेपाललाई राजनीतिकमा जुन गिजाइ भयो, फेरि हामी त्यस्तै बनाउन खोज्छौँ कि हैन? यो स्थिर देशको लागि त्यो सान्दर्भिक विषय होला। खान सरको कुरो एकदम जायज छ। हामीले हाम्रो देशमा स्थिर बनाउन सरकार, हाम्रो देशमा सुन्नमा आइरहेछ कि बाहिरीय शक्तिको धेरै हस्तक्षेप हुन्छन् रे। अब के छ सत्य तथ्य त्यो त थाहा भएन, तर एउटा कुरा त सत्य छ नि, हाम्रो जियोग्राफिकली लोकेसन यस्तो पोजिसनमा छ हैन, दुईवटा ठुलो देशको बिचमा पश्चिमी पावरको पनि पावर ब्यालेन्स गर्नलाई पनि आफ्नो अनुसारले नीति नियम बनाउँछ होला या हस्तक्षेप गर्छ होला, त्यो थाहा भएन। जुनसुकै बाहिरीय शक्ति पावर होस्, कतिखेर कुनै देशलाई खेल्न सक्छ जतिखेर अस्थिर सरकार हुन्छन्, जुन देशमा मिलिजुली सरकार बनाएको हुन्छन्, एक दललाई फुटालेर अर्को दलसँग फेरि सरकार बनाउँछन् आफ्नो इन्ट्रेस्टको लागि। तर एउटा बहुमत सरकार यदि हामीले बनाएर सदनमा पठाउँछौँ भने त्यसमा चाहिँ त्यो बाहिरीय शक्तिले खासै धेरै खेल्न सक्दैन। यदि हामी 5 सालको लागि स्थिर सरकार बनाएर कुनै एक पार्टीलाई हामीले बहुमतको साथ सदनमा पुर्यायो भने यसको निर्णय अब तपाईँले गर्ने हो। कहिलेकाहीँ राष्ट्र निर्माणको लागि कहिलेकाहीँ पार्टीको विचारलाई पनि एक स्टेप पछाडि हेरेर हेर्नु उत्तिकै जरुरी छ। अब तै तपाईँ गर्नुहोस्, त्यो सरकार फेरि चाहिँ त्यस्तै मिलिजुलीवाला सरकार बनाउने कि स्थिर सरकार बनाउने? धन्यवाद।